ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैको स्वागत गर्दै सबैलाई सुस्वागतम, नमन, प्रणाम। श्रीमद्भागवतको चौथो स्कन्ध 22वां अध्याय र यसमा 20वटा श्लोकहरू भइसकेका छन्। आजको स्वाध्याय 21वां श्लोकदेखि प्रसंग ज्ञान ग्रहण गर्नेवाला अति उत्तम प्रसंग राजा पृथुका यज्ञमा सनत कुमारजीको उपदेशको प्रसंग छ। यसमा ध्यान राख्नुहोला कि भगवानमा प्रीति कसरी होस्। एक, जो उपासनाका लागि प्रयासरत हुनुहुन्छ, वा दोस्रो कुरामा जो निराकार परब्रह्म परमात्मामा त्यसको ध्यान गर्न चाहनुहुन्छ, त्यसैमा लीन हुन चाहनुहुन्छ, ब्रह्म चिन्तन गर्नेवालाका लागि पनि ब्रह्मको प्राप्ति कसरी होस्। दुवै कुरा यसमा छ। ब्रह्मको प्राप्ति कसरी होस् या भगवानमा भक्ति कसरी सुदृढ होस्, यसका लागि यो ज्ञान बडा महत्त्वपूर्ण छ। त आउनुस्, सनत कुमारजीले राजा पृथुका लागि भन्नुभएको यो उपदेशलाई हामी श्रवण गरौँ। 21वां श्लोक हजुरहरूले हेर्नुहोला, यसमा भनिएको छ, शास्त्रेष्वियानेव सुनिश्चितो नृणां क्षेमस्य सध्र्यग्विमृशेषु हेतुः असङ्गात्मा व्यतिरिक्त आत्मनि दृढा रतिर्ब्रह्मणि निर्गुणे च या। अब यहाँ भनियो शास्त्र के हुन्, पहिले यो बुझौँ। यो जो शास्त्र हामी पढ्छौँ, पुराणहरू हामी सुन्छौँ, यी सबै शास्त्र के हुन् त, यसबाट निष्कर्ष के निस्कनु पर्दछ त भने यी शास्त्र जीवहरूका कल्याणका लागि राम्ररी विचार गर्ने वाला हुन्। शास्त्रले जीवको कल्याण कसरी हुन्छ यसको विचार गर्दछ, त्यो कुरा बताउँछ। अनि आत्मा भन्दा भिन्न यो देहादि जति पनि यी वस्तुहरू छन्, देहादि भन्नाले शरीर, ये भौतिक संरचना आदि, यिनका प्रति वैराग्य उत्पन्न होस् र जो आत्मस्वरूप निर्गुण ब्रह्म छ, यो ब्रह्ममा सुदृढ अनुराग होस्। अनुरागको साथमा के जोडिदियो? सुदृढ, एकदमै बलियो अनुराग होस्। त यहाँ यही के हो? कल्याणको निश्चित साधन हो। यी कुरा होस्। संसारप्रति, विविध आसक्तिप्रति, विषयहरूप्रति वैराग्य हुनु, भगवानमा, ब्रह्ममा, परमात्मामा प्रेम उत्पन्न हुनु, यसैलाई शास्त्रहरूले कल्याणका साधन भनेर भनियो। यो भूमिका यहाँनिर बताउँदै हुनुहुन्छ। यसैलाई शब्द अर्थका रूपमा हामी हेरौँ। शास्त्रेष्वियाने, शास्त्रेषु शास्त्रमा, शास्त्रेषु इयानेव एतावानेव यत्तिकै यति नै सुनिश्चितः सुनिश्चितः सुनिश्चित गरिएको छ। कसका लागि? नृणाम मानिसहरूका लागि। त शास्त्रमा मानिसहरूका लागि यति मात्र निश्चित गरिएको छ। के निश्चित गरिएको छ? के का लागि? क्षेमस्य नृणाम क्षेमस्य एतावान एव सुनिश्चितः। मानिसहरूको कल्याणका लागि यति नै निश्चित गरिएको छ। अब यसमा एक शब्द अझ जोडिदियो, सध्र्यग विमृशेषु हेतु सम्यक विचारवत्सु, राम्रोसँग विचार गरिएका शास्त्रमा, यी शास्त्र के हुन्? राम्रोसँग विचार गरिएका हुन्, त्यतिकै हावादारी कुरा यसमा छैन। हाम्रो ज्ञान कम होला तर शास्त्र परिपूर्ण छन्। राम्ररी विचार गरिएका यी शास्त्र, यी जीवका, यहाँनिर जीव के भनौँ, नृणाम मानिसहरूका कल्याणका लागि यी हेतु हुन्। असङ्ग आत्मव्यतिरिक्त आत्मनि दृढा रतिर्ब्रह्मणि निर्गुणे चया। आत्मव्यतिरिक्त, आत्मव्यतिरिक्त भन्नाले आफ्नो स्वरूपबाट बाहेक, यो आत्मादेखि अतिरिक्त यो सम्पूर्ण यो जति पनि भौतिक सामग्री प्रपञ्च छ यसमा के रहोस्? आसक्ति नरहोस्, असङ्ग रहोस्, यसमा ज्यादा आसक्ति नहोस्। आत्मनि आफ्नो आत्मामा या आत्मरूपमा या ब्रह्ममा निर्गुणमा परमात्मामा आत्मनि दृढा रति, यसमा बलियो प्रेम रहोस्। यही साधन शास्त्रहरूले मानिसका लागि कल्याणका लागि निश्चित गरिएको छ। धेरै कुरा त केही भन्नु भएन नि त। अब अन्तःकरण शुद्ध भएपछि यो संसारका अन्य विषयहरूमा वैराग्य होस्, आत्मा सम्बन्धी विषयमा प्रेम होस्, यसभन्दा ठुलो, यसभन्दा ज्यादा अनि यो मुक्तिको कुनै अन्य साधन छैन। शास्त्रले, फेरि मैले दोहोर्याए, शास्त्रमा यी दुवैलाई मोक्षको साधन भनिएको छ। वैराग्य हुनु पनि मोक्षको साधन हो अनि भगवानमा प्रीति हुनु पनि मोक्षको साधन हो। अब हामी यहाँदेखि उपरान्त अरू यो कसरी हुन्छ, यो विविध उपायहरू जो बताइए, यो कसरी हामी अगाडि बढौँ, एक एक कुराहरूलाई यहाँ भनिएको छ, यसलाई हामीले यहाँ हेर्नेछौँ। श्रद्धया भगवत धर्मचर्यया जिज्ञासयाध्यात्मिक योगनिष्ठया योगेश्वरोपासनया च नित्यं पुण्यश्रवः कथया पुण्यया च। अब यहाँ एक एक कुरालाई हामी हेर्दै जान्छौँ है, शब्दको अर्थ पनि हेर्दै जान्छौँ। त्यसैमा यी उपायहरू हुन्। यहाँदेखि यो जो उपायहरू मैले भनेको थिएँ, यो जो माथि पनि बताइयो कि मानिसका कल्याणका यी साधन हुन्। एक एक कुरा अलग अलग कुराहरू छन्, हाम्रा व्यवहारसँग सम्बन्धित छन्, हाम्रो अन्तः मनसँग सम्बन्धित छ। यसैलाई यहाँ भनियो, के भनियो? सा श्रद्धया भगवद धर्मया, सा श्रद्धया। अब यहाँनिर माथि के बताइयो यो भन्दा पहिले श्लोकमा? संसारप्रति वैराग्य होस् अनि निर्गुण ब्रह्ममा, परमात्मामा, आत्मा रूपमा एउटा बलियो प्रेम होस्। अब यहाँनिर सा भन्नाले त्यो माथि भनिएको कुरा परमात्मामा एउटा बलियो प्रेम जो भनिएको छ, यसका साथमा यो जो भन्नेवाला कुराको हो, हामीलाई यी सबै कुरा बताउनेवाला को हो? हामी भन्यौँला गुरु। तर गुरु पनि त्यही श्रेष्ठ हो जसले शास्त्रका कुरा बताउँछ। अब यहाँनिर त आयो सबभन्दा पहिले के, सबभन्दा श्रेष्ठ के? शास्त्र। शास्त्रका कुराहरू हामीले गरेपछि त अब यहाँ शास्त्रधया यो सबै कुरा बताउने वाला शास्त्रमा श्रद्धा राख्नाले। अब एक त यो भयो, सब यो धर्म ज्ञान इत्यादि बताउने वाला जो शास्त्र छ, यो शास्त्रमा श्रद्धा रहोस् है त। अर्को बताइयो भगवत धर्मचर्यया। भगवत धर्मचर्यया, भगवानका प्रति प्रेम बढाउने वाला विभिन्न भगवानका सम्बन्धी धर्महरूको आचरण गर्नाले। एक आयो शास्त्रमा श्रद्धा, यस्ता काम हामी गरौँ जसबाट भगवानप्रति प्रेम उत्पन्न होस्, भगवानप्रति श्रद्धा होस्, धर्मका कार्यहरू गरौँ, सानसाना, कहीँ पूजा, कहीँ पाठ, कहीँ जप, कहीँ राम्रो व्यवहार, कहीँ करुणा, कहीँ दया, कहीँ दान, कहीँ प्रेम, कहीँ परोपकार, कहीँ सहयोग, यो सबैले भगवानका प्रति प्रेम बढाउँछ। त यस्ता धर्मको आचरण गरोस्। अर्को हिसाब जिज्ञासया। जिज्ञासया के कुरा भन्ने? तत्त्वलाई जान्नेवाला इच्छा। विशेष बुभुत्सया, जिज्ञासालाई के भनियो? तद विशेष बुभुत्सया, यो सबै कुरालाई राम्ररी जान्ने इच्छा जो हो, यो कहाँबाट भयो, यो गरेपछि के हुन्छ, यो गरेपछि कस्तो हुन्छ इत्यादि हैन, सबै कुरालाई यो जान्न चाहने कि यो प्रकृति कसरी भयो, यो सृष्टि कसरी भयो, मानव देह कसरी प्राप्त हुन्छ, यी जड जीव इत्यादि यी छन् त यी कसरी उत्पन्न हुन्छन्, स्थावर कसरी उत्पन्न हुन्छन्, यो किडा फट्याङ्ग्रा यी कसरी हुन्छन्, यी किडा फट्याङ्ग्रावाला यी मानिस किन भएनन्, यी वृक्ष किन भएनन्, यी जलचर नभचर यी थलचर यी किन भएनन्, यी सबैका बारेमा एउटा जिज्ञासा उत्पन्न हुनु। अनि यसका साथमा यो सबै गर्नेवाला को हो, यो सबै बनाउने वाला को हो, सबैको यो जो सृष्टि गर्नेवाला यो को हो, यही त हो तत्त्व जान्नु भनेको। अनि जिज्ञासा पनि गरोस् त यसैको गरोस्, हैन? जिज्ञासा बुझ्नुभयो हैन? कुरालाई जान्ने इच्छा, तत्त्वलाई जान्ने इच्छा, त्यत्तिकै सुनेर त्यत्तिकै गफगाफ गरेर एकैछिन ताली बजाएर एकैछिन भागवत आदिमा नाचेर यो हुँदैन। मनबाट भित्रबाट नृत्य गर्नेवाला हौसला हुनु पर्यो। यो हौसला कसरी हुन्छ? श्रद्धाका साथमा, भागवतका प्रति श्रद्धा होस्, कथामा आफ्नो प्रेम होस्, अन्तःकरण द्रवित होस्, फेरि भगवानका प्रेममा म त भगवानकै भएछु भनेर नृत्य बाहिर निस्केर आउँछ, यो ठिक छ। तर त्यत्तिकै झम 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 मादल बज्यो कि नाच्ने यस्तो होइन। भागवतको कथा के का लागि? तत्त्वको जिज्ञासाका लागि, है त? तत्त्वको जिज्ञासा पनि हो। जिज्ञासया आध्यात्मिक योग निष्ठया च, आध्यात्मिक योग निष्ठया च, यो ज्ञान योगमा निष्ठाका द्वारा आध्यात्मिक ज्ञान निश्चया च, योग निष्ठया च, आध्यात्मिक यो भित्री यो ज्ञान सम्बन्धी यो ज्ञानमा निष्ठा होस्, निश्चित स्थिति होस्, यही त निष्ठा हो। मेरो विचलित हुनेवाला छैन, यो अन्तर्मनमा यो राम्ररी रची बसेको होस्। योगेश्वरो उपासनया, योगेश्वर भगवानको उपासनाका द्वारा, योगेश्वरको भगवान श्री हरि हैन, भगवान श्री हरिको हामी नित्य निरन्तर उपासना गर्दै रहौँ, मन शान्त हुन्छ, संसारप्रति आसक्ति हट्दछ, वैराग्य उत्पन्न हुन्छ, भगवानप्रति प्रेम बढ्दछ। योगेश्वर उपासनया च नित्यम सधैँ हामीहरू के गरौँ? पुण्यश्रवः कथया पुण्यया च, पुण्यश्रवः कथया, पुण्यश्रव, पुण्यश्रव भनियो जसको यशगान हामी गर्छौँ, भगवानको जो कथाका द्वारा त्यसलाई कथा हामी श्रवण गरौँ। यो कस्तो हो? पुण्यदायक हो, पुण्य पनि दिन्छ। मात्र हजुरले कथा सुन्नुभयो, केही पनि दिमागमा राख्नु भएन, तर पनि केही पुण्य त आयो। भागवतमा कहीँ जानुभयो, कहीँ कथामा जानुभयो, तर केही पनि बुझ्नु भएन, यो जानु पनि आफैमा पुण्य दिनेवाला हो।
अब सुन्नुभयो, ज्ञान लिनुभयो, त्यो त फेरि चमत्कारै भइहाल्छ। अनि त्यहाँ जिज्ञासा उत्पन्न भयो, तत्त्वलाई जान्ने इच्छा भयो, भगवानप्रतिको प्रेम भयो, त्यो त झन् राम्रो भइहाल्यो। मात्र सुन्नाले पनि प्रेम उत्पन्न हुन्छ। कहाँको कुन शब्द हृदयलाई छुने हो के थाहा? हामी बसिरहेका छौँ, कुन शब्दले हाम्रो हृदयलाई स्पर्श गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले नित्य निरन्तर भगवानका यी पुण्य कथाहरूलाई श्रवण गर्नुपर्दछ। यो श्रवण गर्नाले पनि अब यो त एउटा उपाय त हजुरहरूको स्पष्ट भयो है, किनकि जसरी भए पनि हजुरहरू यी पुण्य कथाहरूलाई श्रवण गर्नुहुन्छ, गीताजीलाई श्रवण गर्नुहुन्छ, भागवतजीलाई श्रवण गर्नुहुन्छ, यसलाई आफ्ना हृदयमा उतार्ने प्रयास गर्नुहुन्छ। त यस प्रकारले शास्त्रमा श्रद्धा, भगवानप्रति प्रेम बढाउने वाला धर्मका आचरण, तत्त्वलाई जान्ने इच्छा, ज्ञानमा निष्ठा, योगेश्वर भगवानको उपासना अनि भगवानका कथाहरूका द्वारा माथि भनिएको यदि यसो हामी गर्दै रह्यौँ भने परमात्मामा रति उत्पन्न हुन्छ। रति भने प्रेम है, परमात्मामा रति उत्पन्न हुन्छ। अब हामी अर्को श्लोकलाई हेरौँ है। अर्को श्लोक भन्नाले 23मा, अर्थेन्द्रियाराम सगोष्ठ तृष्णया तत्सम्मतानाम परिग्रहेण च विविक्तरुच्या परितोषात्मन् विना हरेर्गुण पीयूषपाना। अब यहाँ अब जो मानिस सधैँ धन इन्द्रियका भोगमा रत रहन्छन्, यस्ता मानिसहरूका साथमा ज्यादा सङ्गति गर्नु हुँदैन। अनि जो भोगविलासीहरूले यदि पदार्थहरूको सङ्ग्रह गरिरहेका हुन्छन् त्यसका पछि नलाग्ने, भगवानको कथाहरूको श्रवण गर्ने अनि आफ्नै आत्मामा सन्तुष्ट रहने अनि धेरै जनसमाजको चर्चा, आसक्ति, भेटघाट नगर्ने, एकान्तमा भगवानको चिन्तन गर्ने। एकान्तमा हजुरको मन लाग्छ कि लाग्दैन? लाग्दैन भन्नु होला। एकान्त बस्नु पर्यो भने त आपत आइहाल्छ। हामी के भन्छौँ, अरे आज त समय काट्न पनि बडा गाह्रो भयो, किन भने म घरमा एक्लै थिएँ। अरे यही त बेला हो जब भगवानको चिन्तन गर्न चाहनुहुन्छ। अझ सही भनौँ, म जहाँनिर जुन बेला बसिरहेको हुन्छु, यत्तिकै दिनभर बसिरहेको हुन्छु, अनि मलाई चाहिँ अर्को आयो भने मलाई बडा खल्लो हुन्छ। हालाकि म केही गर्दिनँ, केही त्यस्तो बहुत जोरको साधना गर्यो यस्तो होइन भाइ, तर आफ्नै यी अध्ययनहरू गरिरहन्छु, स्वाध्याय गरिरहन्छु, अनि कहीँनिर अतिरिक्त धेरै अर्का अर्का कुराहरू गरे त्यत्तिकै गफ भन्छ नि जसलाई गफ, यो गफादी मलाई त्यति रुचिकर हुँदैन। त यसलाई भनियो एकान्त सेवन गर्नु। अब यसलाई श्लोकको अर्थ हेर्नुहोस् है। अर्थेन्द्रियाराम सगोष्ठ तृष्णया। अर्थ, अब हेर्नु, अर्थमा निष्ठा। अर्थ भन्नाले यहाँ धन ऐश्वर्य हो है। यो कसको हुन्छ? अर्थमा निष्ठा ज्यादा राख्नेवाला यो तामसी वृत्ति हो। अच्छा, दोस्रो आयो इन्द्रियारामा, आफ्ना इन्द्रियहरूका लागि भरण पोषण गर्न, पुरा गर्ने। मनले केही कुरा भन्यो, कहीँनिर राम्रो राम्रो देख्न जाने, हेर्न जाने, कहीँ राम्रो म्युजिक सुन्ने, सङ्गीत सुन्ने, अनि राम्रो स्वाद लिने, राम्रो गन्ध लिने, राम्रो स्पर्श लिने, यी सब के हुन्? इन्द्रिय राम हुन्। इन्द्रिय रामाः तामसा। धन सम्पत्ति आदिकै पछि लागिरहने यी तामस प्रवृत्तिका, इन्द्रियका पछि लागिरहने यी राजस प्रकृतिका, तै सह त यस्ता जो अर्थका लागि लागिरहेका छन्, धनका लागि लागिरहेका छन्, इन्द्रियको भोगमा लागिरहेका छन्, यिनीहरूका साथमा इन्द्रियाराम सगोष्ठ तृष्णया, सगोष्ठी अतृष्णया, यिनीहरूका साथमा भेटघाट गर्ने इच्छा नराख्ने, यिनीहरूका साथ नै, किनकि अब यदि भक्तहरूका साथमा यस्ता कथा आदिका साथमा हजुरको गोष्ठी भएमा के होला, भगवानका भक्तिका प्रति हजुरको मन तत्पर रहला। अनि यो सांसारिक सुख सुविधा जुटाउने अरू चिजमै मस्त रहनेवालाका साथमा यदि हजुरको सत्सङ्ग भयो, साथ भयो, त उनीहरू जस्तै बन्ने मन लाग्ला, हैन र? त यहाँनिर के भनियो? जो धनका पछि लागेका छन्, जो इन्द्रियहरूका पछि लागेका छन्, यिनीहरूको अब यहाँ सिधै अर्थमा भन्यो भने यिनीहरूका साथ भेटघाट कम गर्नाले, यिनीहरूको सङ्गत कम गर्नाले पनि परमात्मामा रुचि उत्पन्न हुन्छ। अच्छा, एउटा यस्तो, दोस्रो भेटघाट त गर्नु भएन, तर हुन्छ के, ओहो उनीहरूले त, उसले त यस्तो गर्छ, उसले त पर्दा यस्तो लगायो, उसले त कार्पेट यस्तो लगायो, उसले त टेबल यस्तो राख्यो, उसले त यो लुगा यस्तो लगायो। अब भेटघाट त हामी गर्दैनौँ, तर उसको देखासिकीमा तत्सम्मतानाम अपरिग्रहेण च। अब त्यस्ता त्यस्ता यो अर्थमा रुचाउनेवाला तामसिक व्यक्ति, इन्द्रियमा रुचाउनेवाला यी राजसी व्यक्ति, यस्ता व्यक्तिले तत्सम्मतानाम, यस्ता व्यक्तिले मन पराउनेवाला जति जति वस्तु हो उनीहरूको अपरिग्रहेण च, सङ्ग्रह नगर्नाले, सङ्ग्रहमा ज्यादा रुचि नदेखाउनाले। ल, हामी त सङ्ग्रहमा रुचि देखाउँछौँ, उसले लिएर आयो म पनि लिएर आउँछु, त यसबाट बचौँ, भगवानप्रति प्रेम बढ्छ। अब कुरा विविक्त रुच्या, यो बडा राम्रो गर्नु। विविक्त रुच्या विजने एकान्ते रुचि स्यात्। के भनियो? विविक्त रुच्या विजने एकान्ते या रुचिस्तया, एकान्तमा रुचि उत्पन्न होस्, एकान्तमा बस्न मन लाग्यो, खालि त्यत्तिकै टोलाएर त्यत्तिकै डिप्रेसनमा एकान्तमा होइन हो। अझ भन्नु होला कहीँ एकान्तमा यस्तो टोलाएर बसिरहन्छ डिप्रेसनमा, यस्तो होइन। यो एकान्त भनेको पनि होइन है। फेरि एकान्त होस्, बडा मस्तीका साथमा आनन्द आइरहोस्, आफै हाँसिरहोस्, आफै खुसी रहोस्, ओहो यस्तो मजा है, यो भाव छ भने त एकान्त ठिक छ। यदि डिप्रेसनवाला एकान्त छ भने त बरु आफ्ना घर परिवार अन्यका साथमा बस्नुहोस्, त्यो बडा नोक्सानदायक होला है। त एकान्त कस्तो? भगवत भक्तिमा हजुरलाई एकान्तमा केही पढ्न मन लागोस्, केही लेख्न मन लागोस्, केही आफै कुरा गर्न मन लागोस्, के अरूले सुनेमा कहीँ बहुला भनिदिए भनिदिएलान्, केही छैन, यो बहुलाएको भनिदिए केही छैन, तर हजुरको आफ्नो मस्तीवाला यदि एकान्त छ भने यस्तो एकान्तमा बस्नु हो। यसलाई के भनियो यहाँ? विविक्त रुच्या, विविक्त विजने एकान्ते रुचि या रुचि।
जो रुचि छ त्यो, त्यसले भगवानमा प्रेम उत्पन्न गर्दछ। अर्को शब्द, यो सब साधन बताएका हुन् है महाराज। अरे सुन्दै हुनुहुन्छ कि नै? यी सब साधन हुन् है, यी अलग अलग साधन हुन्। एक एक चिजलाई पनि स्वीकार गर्नुभयो भने यसले संसारप्रतिको राग हटाउँछ, परमात्मा प्रतिको राग उत्पन्न गरिदिन्छ। यी साधन हुन्, एक एक साधन हुन्। अब यहाँनिर विविक्त रुचि, एकान्त सेवन गर्नु, यसलाई बताएपछि परितोषात्मन, यसमा जब आफ्नो आत्मा सन्तुष्ट हुन्छ, यसबाट भगवानमा प्रेम उत्पन्न हुन्छ। अनि यसमा बिना हरेर गुण, बिना हरेर गुण पीयूषपाना, भगवान श्री हरिको गुण अमृतको पान गर्नु बाहेक एकान्तमा प्रेम होस्। एक त भगवान श्री हरिको गुणानुवाद यी कथाहरू श्रवण गर्नु, यसका अतिरिक्त एकान्तको प्रेम होस्, आफ्नै आत्मा सन्तुष्ट रहोस्। अघि मैले भने नि, यदि एकान्तमा बसेर डिप्रेसन हुन थाल्छ भने बरु बाहिर गएर मिलिजुली गर्नुहोस्, भेटघाट गर्नुहोस्, अरू मान्छेसँग कुरा गर्नुहोस्। तर यदि भगवानमा प्रेम छ, एकान्तमा पनि आफू सन्तुष्ट हुनुहुन्छ, आत्मा सन्तुष्ट छ भने यसले भगवानप्रति प्रेम उत्पन्न गराउँछ। ल 24 नम्बर हेर्नु, अहिंसया पारमहंस्यचर्यया स्मृत्या मुकुन्दा चरिताग्रसिधुना यमयैरकामै नियमैश्चाप्य निन्दया निरीहया द्वन्द्वतितिक्षया च। यहाँ के कुरा भनियो? अहिंसया, हजुरले के गर्नुपर्छ? भगवानका प्रति प्रेम उत्पन्न गर्न, संसारका प्रति राग समाप्त गर्न। अहिंसया, कसैको हिंसा नगर्नु, न मनले गर्नु, न वचनले गर्नु, न कर्मले गर्नु, कसैका प्रति हिंसा नगर्नु। काम, क्रोध, मोह यसका मूलमा रहन्छ। हिंसाका मूलमा या त कामना रह्यो, या त क्रोध रह्यो, या त मोह रह्यो। आफूले गर्छ, अरूबाट गराउँछ, अब समर्थन गर्छ, यसबाट बच्नु। अहिंसया, अहिंसाको प्रवृत्ति, कसैको चित्त नदुखोस् यो भाव राख्नुहोला। अर्कालाई दुख नदिनु, मन नदुखाउनु। पारमहंस्यचर्यया, पारमहंस यो संसारमा प्रवृत्ति होइन, निवृत्तिका प्रति निष्ठा राख्नाले। अब अहिले हजुरले देख्नुहुन्छ यो निवृत्तिका प्रति, कथाका प्रति, भगवत चर्चाका प्रति कतिले निष्ठा राखेका हुन्छ। अच्छा, हजुरले अहिले सामाजिक सञ्जाल नहेर्नेवाला को छ अहिले? हेर्नुहोस् न, सामाजिक सञ्जालमा यो विकारवाला कुरा, व्यभिचारवाला कुरा, मनलाई बिगार्नेवाला कुरा, उल्टा सुल्टावाला कुरा यस्ता राखिदियो भने एकै मिनटमा हजारौं व्यक्तिसँग पुगिसकेको हुन्छ, हजारौं व्यक्तिले हेरिसकेका हुन्छन्। हजुरले पनि कहीँ देख्नुभयो होला, कहीँनिर यसो मोबाइल घुमाउँदा घुमाउँदा एकै कुरामा 4-5 पटक आँखा जान्छ। अब त्यही कुरा अरूलाई पनि बताउनुहुन्छ, ए हेर्नुहोस् त यहाँ यस्तो उटपटाङ कुरा जति राखिएका हुन्छन् त्यति ज्यादा हेर्छन्। उटपटाङ कुरा है, तर त्यहीँनिर भागवतका कुरा राख्नुहोस्, यस्ता पुराणका कुराहरू राख्नुहोस्, ज्ञानका कुराहरू राख्नुहोस्। यी ज्ञानका कुरा पनि यथार्थमा जस्तो श्लोक छ त्यसैको अनुसारले व्याख्या गर्ने प्रयास गरेर हामीले राखेका हुन्छौँ। त मुस्किलले कोही 10-20 जना हेर्नुहुन्छ। एक भिडियो राखिदिएमा 20-40 जना भन्दा बढीको दृष्टि गएको हुँदैन। त यो सब के हो? यो निवृत्तिका कुरामा, परमात्माका कुरामा यतापट्टि निष्ठा छैन, हाम्रो चाहना नै छैन। देखाउटी कुरा सब गर्छन्, देखाउटी कुरामा टीका लगाउन नआउलान्, अर्को गरे पूजा गरे जस्तो गर्लान्, अर्को गर्लान्, तर निवृत्ति परक भावना छैन। त्यहाँ पनि भगवानको चिन्तन गर्दा गर्दा मेरो यस्ता यी वैभवहरू आओस् भनेर यही चिन्तनमा लागिरहेका हुन्छन्। ल जे होस्, त यहाँ अहिंसाको भावनाले भगवानमा प्रीति उत्पन्न हुन्छ। पारमहंसचर्या, परमहंसको चर्या यस्तै आचरण गर्नाले, निवृत्तिप्रति आस्था राख्नाले, कुरा बुझ्नुभयो होइन? निवृत्ति निष्ठा भन्छ यसलाई। स्मृत्या, स्मृत्याको अर्थ हो आत्महितको अनुसन्धान गर्नु। आत्महितानुसन्धानेन, आत्महितको खोजी गर्नु, यो हो स्मृति। अब मेरो यो आफ्नो कल्याण कसरी हुन्छ? अहिले म मानव भए, यहाँ विभिन्न कर्म भए, यसपछि यसमा अनेक चिन्तनहरू मेरा जम्मा भए, यी चिन्तनका आधारमा फेरि मैले जन्म लिन्छु, अर्को जन्म लिन्छु। अहिले त मानव भए, अर्को जन्म के लिने हो के थाहा? म मानवै हुन्छु भन्ने गारन्टी त छैन। मेरा कर्महरू यदि निम्न भए, निम्न स्तरका भए भने म यो मानव योनि भन्दा पनि तल गएर जान्छु। पशु योनिमा जाउँला, वृक्ष योनिमा जाउँला, लहरा आदिका योनिमा जाउँला, चरा आदिका योनिमा जाउँला, पक्षी आदि बनाउला, कहीँ कमिला आदि बनाउला, कहीँ अन्य जीवहरू बनाउला। त यो कर्ममा निर्भर गर्छ। यो सञ्चित कर्मले त्यता त्यता पुर्याउँछ। त स्मृति हामीले आत्मचिन्तन गरौँ, आत्महितको खोजी गरौँ। मुकुन्द चरिताग्रसी धुना, मुकुन्द भगवान श्री हरिको आचरित जति पनि यो चरित्रहरूको उत्तम कथाहरू छन्, चरितहरू छन्, गाथाहरू छन्, यसको अमृतको पान गर्नाले हैन, श्रेष्ठम असिधुना, सिधुना, यहाँ सिधो भनिएको हो, श्रेष्ठम अमृतम, यसको पान गर्नाले यानि कि नित्यप्रति भगवानका यस्तै चर्चाहरू हामी गरिरहौँ। अब अर्को यमै अकामै नियमैश्च अपि अनिन्दया च, यमै यमका द्वारा, नियमै नियमका द्वारा। अब हामी भन्ने त गर्छौँ यम नियम, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह, हैन, यसभित्र कति कुराहरू लुकेका छन्। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह, शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधानानि नियमाः, हैन। त यम नियमका भित्र 10वटा कुराहरू अन्तर्निहित छन्। यी सबैको पालन गर्नाले म त यति भन्छु महाराज, यति हामी धेरै कुराहरू यहाँ सुनिरहेका छौँ, यति कुरा सनत कुमारजीले राजा पृथुलाई बताइराख्नु भएको छ। यदि हजुरका दिमागमा ज्यादा कुराहरू आएनन्, मात्र यम नियम रचेर बस्यो भनेपछि यो नै पर्याप्त हुन्छ, यसभन्दा ज्यादा कुराहरू चाहिएन।
तर पनि यो सबैको श्रवण गर्नुहोस्, एक एक कुरा यो आवश्यक छ। यमैः अकामैः, फेरि यम नियमको पालना कसरी गर्नु? अकामै कामना रहितैः, कामना रहितो भूत्वा यम नियमान पालयेत, यम नियमको पालन गर्नु। अझै यसका साथमा एउटा यसो पनि भन्छन् हो, च अपि अनिन्दया च, कसैको निन्दा नगर्नु। यो कसैको निन्दा गर्नु राम्रो होइन, अर्कालाई छोडिदिनुहोस्, जो जस्तो होस्, राम्रो होस् नराम्रो होस्, गुणी होस् अगुणी होस्, सत्कर्मी होस् दुष्कर्मी होस्, कसैको निन्दा नगर्नुहोस्। अनिन्दया च निरीहया, इहया, यो इह शब्द छ, यो कामनाका लागि हो। निरीहको अर्थ के हो? विभिन्न मनमा उठ्नेवाला कामनाहरूको त्याग गरिदिनु। निरीहया द्वन्द्व तितिक्षया च, द्वन्द्व केलाई भन्छन्? सुख दुःखलाई सहन गर्नु। द्वन्द्व हो सुख दुःखलाई विभिन्न कुरा, कहिले संसारमा यो जीवनमा सुख आउँछ, कहिले दुःख आउँछ, दुवैलाई समान रूपले स्वीकार गर्नु। कहिले मरिमरि काम गर्नु पर्ला, कहिले बसेर खानु पर्ला, यो सब द्वन्द्व त हो। कहिले आफू नचिताएको त्यस्तो परिश्रम गर्नु पर्ला, कहिले सजिलै बसेर प्रसाद ग्रहण गर्न पाइएला। यी सब द्वन्द्व हुन्। द्वन्द्वलाई स्वीकार गर्नुहोस्। अनि यसका साथमा तितिक्षया छ, अनि यी सबैलाई सहन गर्नाले पनि भगवानमा प्रेम उत्पन्न हुन्छ, भगवानका प्रति रति बढेर जान्छ। 25वां श्लोकलाई हेर्नुहोस्। हरेर्मुहुस्तत् परकर्णपूर गुणाभिधानेन विजृम्भमाणया भक्त्या ह्यसङ्गः सदसत्यनात्मनि स्यान्निर्गुणे ब्रह्मणि चाञ्जसारतिः। अब यसमा के भनियो? भगवानका गुणहरूको कथाहरूको बारम्बार चर्चा गर्नु। यस्ता चर्चाले भक्तहरूको कानलाई सुख प्रदान गर्दछ अनि मानिसलाई संसारका विभिन्न कुराहरूबाट वैराग्य उत्पन्न हुन्छ अनि आत्मस्वरूप निर्गुण परब्रह्मका प्रति सजिलै प्रेम हुन्छ। त्यो आफ्ना विभिन्न कुराहरू जो बताइएका छन् यसका बारेमा यो जति साधनहरू यहाँ बताइए, यी साधनहरूका बारेमा यहाँ सनत कुमाराजी भन्दै हुनुहुन्छ कि हे राजा पृथु, हरेर्मुहुः तत् पर कर्णपूर गुणाभिधानेन, गुणाभिधानेन हरे मुह मुह बारम्बार, हरे भगवानको, तत्पर कर्णपूर, तत्पर अनि यो एकदमै जो श्रेष्ठ छ भगवानका गुणहरूको वर्णन गर्नाले, कर्णपूर कानलाई सुख दिनेवाला, गुणाभिधानेन भगवानका गुणहरूको वर्णन गर्नाले, अनि यसले जो भगवानका प्रति जो भक्ति बढिरहन्छ, रात दिन कथाको चिन्तन गर्नाले, स्वाध्याय आदि गर्नाले, कीर्तन आदि गर्नाले, भजन आदि गर्नाले, विजृम्भमाणया वर्धिता, विजृम्भमाणया वर्धिता, यो बढिरहेको यो भक्त्या भक्तिका द्वारा पनि हि असङ्ग, असङ्ग हुन्छ, आसक्तिको अभाव हुन्छ। सदसत्यनात्मनि, सदसती, यो सत र असतमा, यो कार्य कारण रूप अनात्मनि, यो आत्मले रहित यो प्रपञ्चमा स्यात् निर्गुणे ब्रह्मणि चोञ्जसारति स्यात्, यस्तो यो सारा आसक्तिको अभाव भयो भने, यो सबै भयो भने निर्गुणे ब्रह्मणे च रति, निर्गुण ब्रह्ममा रति उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ। कसरी? अन्जसा सुगमतया अनायासेनैव, अनायास नै सजिलै प्रेम उत्पन्न हुन्छ। यहाँ दुईटा कुरा बताइए है, जहाँबाट आजको यो हामीले प्रसङ्ग प्रारम्भ गरेका थियौँ। एक, यो संसारप्रति आसक्ति नहुनु। दुई, परमात्माप्रति प्रेम उत्पन्न हुनु। कुरा यो बुझ्नु भयो नि, हाम्रो ठिक उल्टो छ। परमात्माप्रति प्रेम छैन, संसारप्रति आसक्ति छ। अहिले हामीले जे पनि कार्य गर्छौँ, जस्ता पनि कार्य गर्छौँ, यो संसारलाई देखाउनाले, संसार जस्तो बन्नाले यो सबै भइरहेको छ। तर यहाँनिर हामीले गरेका यी सबै कुराको उल्टा छ। संसारप्रति वैराग्य होस्, भगवानप्रति रति होस्, प्रेम होस्, या यसो भनौँ भगवानका प्रति आसक्ति होस्। त यहाँनिर जो अहिलेका यी कुराहरू हामीले गर्यौं, अब यहाँ यदि भगवानका प्रति आस्था बढाउनु छ, रति बढाउनु छ, यो विभिन्न कुराले के हुन्छ? पहिले एउटा कुरा त यो सम्झनु, विभिन्न कुराले के हुन्छ? चित्तको शुद्धि हुन्छ, स्वतः भगवानका प्रति रति उत्पन्न हुन्छ। गुरुका वचनमा श्रद्धा होस्, शास्त्रका वचनमा श्रद्धा होस्, भागवत धर्मको पालन गरियोस्, तत्त्वहरूको जिज्ञासा होस्, ज्ञान योगमा निष्ठा होस्, भगवानको उपासना गरियोस्, पुण्य कथाहरूको श्रवण गरियोस्, भौतिक विलासी वस्तुहरूलाई संग्रह गर्ने इच्छा नहोस्, यो ज्यादा संसारीहरूको संगत यसको त्याग होस्, निरन्तर आत्मचिन्तन गर्न पाइयोस्, कसैलाई दुख दिनेवाला काम नहोस्, एकान्तको सेवन होस्, निवृत्ति धर्मको पालन होस्, सुख र दुख राम्रो नराम्रोलाई द्वन्द्वहरूलाई सहन गर्ने शक्ति होस्, निरन्तर रूपमा बढिरहनेवाला यस्ता यी भक्तिहरू, यस्ता भगवत भक्ति, यस्ता यी उपायहरू जसले संसारबाट वैराग्य उत्पन्न गर्छ, आत्मामा दृढ प्रेम उत्पन्न गर्दछ। अब यी सबै साधनका लागि दुईटा कुरा त गर्नुपर्छ हो। ल, दुईटा कुरा गर्नुपर्छ। यो सबै केबाट प्राप्त हुन्छ? म यो सबैको जोड दुईटा कुरामा दिन्छु। एउटा यस्तो जहाँ राम्रा स्वाध्याय आदिको चर्चा भइरहेको छ, त्यस्ता स्थानमा जानु, सत्सङ्गति गर्नु, राम्रा गुरुहरूको आश्रय लिनु, कथाहरू श्रवण गर्नु, एउटा त यो सत्सङ्ग। दोस्रो, सत्सङ्ग भइसकेपछि फेरि दुसङ्गको परित्याग, दुष्ट व्यक्ति, दुष्ट समाज, दुष्ट वस्तु, यसको परित्याग। मेरा अगाडि पछाडि कस्ता व्यक्तिहरू छन्, मेरो सङ्गति कस्तो छ, मैले कस्ताको साथ लिएको छु, दिएको छु, मेरा साथीहरूको समाज कस्तो छ, यो जान्नु परेन। दुसङ्गको परित्याग गरिदिनुहोस्। बस यी दुईटाले गाडी अगाडि बढ्छ। त्यसैले अब यसो भन्छ, हजुरले अनुभव गर्नुभयो होला, यो विषयी व्यक्तिहरू जति छन् नि, मैले एउटा कुरा हजुरलाई यसो भन्छु, कोही मदिराको पान गर्दैन, ल विचार गर्नुहोस् है, कसैले मदिराको पान गरेन तर त्यसको साथी मदिरा पान गर्नेवाला छ। ध्यान दिनुहोस्, कसैले आफू मदिरा पान गर्दैन तर त्यसको संगति मदिरा पान गर्नेवालाका साथमा छ भने त्यो व्यक्तिलाई मदिरा पान गर्नु भन्दा मदिरा पान गर्नेवाला साथीको संगतिले ज्यादा नोक्सान दिन्छ। जसरी सूर्यको प्रकाशले, सूर्यको घामले त्यति पोल्दैन जति सूर्यको घामबाट तातेको बालुवाले पोल्छ कि। नदीको किनारमा बगरमा जानुहुन्छ भने त्यहाँ बालुवालाई सूर्यको घामले तताएको हुन्छ, त्यो बालुवाले ज्यादा दुख दिन्छ। त्यस्तै मदिराको सेवन भन्दा पनि मदिराको सेवन गर्नेवाला व्यक्तिले ज्यादा दुख दिन्छ। त के भयो? अर्थ के हो? विषयी मनुष्यहरूको संगति ज्यादा अहितकारी छ, नोक्सानी गर्दछ। त्यसैले यहाँ धेरै कुरा यहाँ जोड के दियो, अर्थ र इन्द्रिय भोगमा रमाउनेवालाको संगत छोडिदेऊ बाबु। अर्थ र इन्द्रियहरूमा रमाउनेवालाले शान्ति प्राप्त हुँदैन, ईश्वरप्रतिको भक्ति प्राप्त हुँदैन। अहिले सब यी मरिहत्ते गरेर जो यहाँबाट उहाँ जाने, उहाँबाट उहाँ जाने, यो ठाउँमा जाने, अर्को ठाउँमा जाने, यो सबै के का लागि? यो इन्द्रियहरूका इच्छा पूर्तिका लागि त यो सब चलिरहेको छ। यसले दुख दिन्छ, यसले दुख दिन्छ। त यहाँनिर यो 25 नम्बरको श्लोकसम्म, यो जो 21माबाट प्रारम्भ भएको यहाँसम्म यो ज्ञानका कुराहरू, यो सब कसैले दुर्लभ भन्ला। अब यहाँनिर यदि कोही श्रेष्ठ व्यक्ति छ, कोही उत्तम अधिकारी छ, उत्तम अधिकारीलाई त सुन्न मात्रले पनि मुक्ति प्राप्त हुन्छ। तर दोस्रो छ, अहिलेको समाज सब उत्तम छैन, दोस्रो प्रकारका अधिकारीका व्यक्ति छन्, त उनीहरूको पहिले चित्त शुद्धि आवश्यक छ। चित्त शुद्धिका अनुसार यी साधनहरूलाई बढाउनै जरुरी छ कि अभक्तिका द्वारा मुक्ति प्राप्त हुन्छ चित्त शुद्धि भएमा। अनि यसैमा परब्रह्ममा प्रेम अनि सांसारिक वस्तुमा अनासक्ति, शास्त्रहरूमा श्रद्धा, यो सब हुँदै जाओस्। अनि अलिअलि जिज्ञासा पनि उत्पन्न होस् कि तत्त्वलाई जान्ने जिज्ञासा, भगवानका कथाहरूलाई सुन्ने इच्छा। अनि फेरि दोहोर्याए मैले, धनमा निष्ठा राख्नेवाला यी तामसीहरू, इन्द्रिय आदिमा भोगमा आसक्त रहनेवाला राजसी प्रकृतिका मानिसहरूको संगति कम गरोस्। यिनीहरूले जे जे कुरा सङ्ग्रह गरिरहेका हुन्छन् त्यसलाई सङ्ग्रह गर्नेतर्फ ज्यादा इच्छा नराखाऊ। अलिअलि एकान्तको स्थान बढाउनुहोस्, एकान्तको भाव बढाउनुहोस्, एकान्तमा चिन्तन गर्नेवाला अभिरुचि जागृत गर्नुहोस् आफ्नै घरमा एकान्तमा। अनि आत्मसन्तुष्ट बन्नुहोस् कि मसँग अहिले जे छ मलाई पर्याप्त छ, यो जीवन मैले भगवानको यो एक आराधनामा बिताउँछु। कर्म छोडेर होइन, कर्म गरेर, कर्म म गर्छु तर मैले आत्मचिन्तन पनि गर्छु।
अनि धेरै मरिहत्ते नगर्नुहोस्, आत्मपरितोष गर्नु पर्दछ। अनि निवृत्ति परक, जति पनि म कर्म गर्छु मलाई सब प्राप्तै होस् भन्ने होइन, निवृत्ति परक चिन्तन गर्नुहोस्। त यो यम नियम इत्यादि यसमा सब बताइए। र दोस्रोको निन्दा नगरोस्, अनि समय अनुकूल सुख दुःख जे प्राप्त हुन्छ सुख दुःखलाई स्वीकार गरोस्। यो बहुत ठुलो कुरा हो। हामी परिस्थितिलाई स्वीकार गर्दैनौँ, परिस्थितिलाई आत्मसात गर्दैनौँ। सुख भयो भने ज्यादै मत्तिने काम गर्छौँ, दुःख भयो भने आत्तिने काम गर्छौँ। तर होइन, यो त हाम्रा सब कर्माशयबाट प्रारब्धबाट यी सबै उत्पन्न भएका परिस्थितिहरू हुन्। हामी यहाँ अहिले मानिसै भयो भने पनि यो सबै कर्माशय प्रारब्धबाट उत्पन्न भएको परिस्थितिका अनुसारले सुख दुःख भोग गर्न त यहाँ आएका हुन्। त यी सबैमा संसारप्रति वैराग्य, ईश्वरप्रति राग उत्पन्न हुन्छ। त यस प्रकारले भगवानका प्रति अनाशय नै, अनायास नै प्रेम उत्पन्न हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।